पहिला र अहिलेमा अलिकति फरक के छ गीतको रचनामा भन्नुभयो, थोरै अलिकति फरक छ। त्यो फरक के छ भने पहिला वास्तवमा कविहरूले गीतको रचना गर्थे, जसले भित्र मुटुबाट झिकेर गीत लिएर आउँथे कि। अब आजभोलि गीतकारहरू भन्छन् जसले खालि टुक्का मात्रै मिलाउँछ, ओड मात्रै मिलाउँछ, त्यसको भाव पक्ष केही घटेर गएको हामीलाई अनुभूति भएको छ। त्यसकारणले गीतको सौन्दर्य भनेको सबैभन्दा गहनतम पक्ष भनेको गीतको भाव हो। त्यो भावलाई लयमा त पछि सङ्गीतकारले उतार्छ, त्यो भावलाई आफ्ना विचारहरूमा उतार्न सक्यो भने त्यो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा अहिलेको समकालीन समयमा यदि हेर्ने हो भने त्यो गीतहरूको भाव पक्ष भन्दा खालि शब्द, टुक्का र कसरी हुन्छ नाच्ने र के गर्ने मात्रै मिलाउने, तर त्यो गीतले बोक्ने जुन ओज, जुन अर्थ हो नि, त्यो अर्थ चाहिँ छैन। बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् कालीप्रसाद रिजालले भने होइन, अथवा क्षेत्रप्रताप अधिकारीका गीत सबै त्यस्तै हुनुपर्छ भन्नु खोजे होइन। तर मेरो बिन्ती के छ नयाँ गीतकार कविहरूलाई भने त्यसको भाव पक्षलाई प्रधान मानेर गीतहरूको रचना गर्नुभयो भने गीत अझ बढी जीवन्त हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। ठ्याक्कै कसैको लागि भनेर गीत लेख्ने भन्दा पनि स्वतस्फूर्त रूपमा, स्वतन्त्र रूपमा लेखिएका गीतहरू पनि छन्। कुनै कुनै एउटा कुनै निश्चित कारणका लागि लेखिने गीतहरू पनि छन्। जस्तो उन्नतिका लागि शान्ति भन्ने एउटा मुहिम आयो, सुगम पोखरेलले एउटा गीत गाए मैले लेखेको अघि, त्यस्तै अरू गीतहरू पनि होलान्। अब तर त्यस्तो भन्दा पनि खास कुरा के हो भने गीतमा हुनुपर्ने जुन त्यो साहित्य अलिकति बढ्ता दुरूह हुन्छ, जटिल हुन्छ भन्छन् नि मान्छेहरूले, सरल रूपमा गीत लेख्यो भने त्यो दुरूह हुँदैन। त्यसैले माधव घिमिरेले एक ठाउँमा के भनेका छन् भने एउटा ठुलो काव्यले भन्न खोजेको कुरो यति चार फाँकी कविताले, चारवटा पाँचवटा श्लोकले ठ्याक्क भनिदिन्छ। त्यो चार पाँचवटा श्लोकले पनि भन्न नसकेको कुरो दुई लाइन गीतले भन्छ अरे क्या त्यो। त्यसैले त्यो गीतको त्यत्रो ठुलो महत्त्व हुन्छ। म त्यो साङ्गीतिक क्षेत्रको भविष्य एकदम बिग्रिएको छ त्यो चाहिँ म भन्दिनँ, तर एफएमहरूलाई मेरो सुझाव के छ भने जस्तो पाए त्यस्तो चिजलाई यो सङ्गीत हो, जस्तो पाए त्यस्तो चिजलाई यो गीत हो, जस्तो पाए त्यस्तो चिजलाई यो कविता हो, यो मुक्तक हो। अहिले मुक्तक कविताका नाममा जे हुन्छन् नि त्यो बान्की नमिलेका, बहर नमिलेका गजलहरू, गाउन नमिल्ने गजलहरू, गजल भने गाउनुपर्छ भन्ने मान्यता राख्छु म है। त्यसैले अलिकति विचार चाहिँ सबैले गरिदिनुपर्छ। साहित्य आयो भन्दैमा त्यसलाई टेस्ट नगरिकन जस्तो पाए त्यस्तो साहित्यलाई साहित्य भनेर गर्दा अलिअलि कुरो बिग्रन सक्छ। म अब त्यति धेरै गीतहरू लेखिरहेको छैन। म विश्वविद्यालयको प्राध्यापनमा भएको कारणले गर्दा मैले वर्षका दुई तिनवटा अनुसन्धानात्मक कृति अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय जर्नलमा निकाल्न सकिनँ भने म फेल हुन्छु। फेरि मेरो विषय चाहिँ डेमोग्राफी अलि अप्ठ्यारो विषय छ, कम्प्युटरमा डाटा एनालिसिस सिकाउने विषय छ, म त्यसमा अब्बल ठहरिनुपर्छ म आफू बाँच्नका लागि पनि। रचनाकारले आफ्नै कमाइबाट जीवनयापन गर्न सक्छ कि सक्दैन यो महत्त्वपूर्ण प्रश्न हो, गौण होइन। किनभने त्यो पनि त छुट्टै व्यवसाय हो नि। रचना मात्रै गरेर पनि, जस्तो मैले भने नि, म गीत मात्रै रचना गरेर बस्न नसकिने भए हुनाले विश्वविद्यालयको प्राध्यापन सेवामा भएको कारणले गर्दा म डेटा एनालिसिस पढाउँछु, आधुनिक कम्प्लेक्स जटिल विषयहरू पनि पढाउँछु म। त्यो मेरो एउटा पार्ट हो। तर त्यस्तो केही पनि सिप ज्ञान नभएको मान्छेले सिर्जनामा मात्र रहेर घर पाल्न चाहिँ त्यति सजिलो छैन। त्यसैले हामी नेपालीहरूलाई एउटा बाध्यता के छ भने एउटा विषयमा मात्रै पोख्त भएर पुग्दो रहेनछ, त्योभन्दा बाहेक अरू क्षेत्रमा पनि उसको ज्ञान छ भने उसको जीवन सरल हुन्छ। एउटा विषय मात्रै भयो भने पनि अबको समयमा हुन्छ। तपाईँहरू पत्रकार मात्रै हुनुभयो, क्यामेरा मात्रै लिएर हिँड्नुभयो भने पनि जीवनयापन हुनसक्छ, तर लेख्ने रचनाकारलाई त्यो छुट, त्यो सुविधा नहुन पनि सक्छ। त्यो गर्नका लागि राज्यले पनि सपोर्ट गर्नुपर्छ र यो सिर्जनाको पक्षमा लाग्नेहरूलाई घरदेखि, तपाईँ आफैदेखि, इन्डिभिजुअल आफै व्यक्तिदेखि, परिवारदेखि, समुदायदेखि, आफ्नो पालिकादेखि, आफ्नो जिल्ला तहदेखि अथवा आफ्नो प्रदेश तहदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म उनीहरूलाई, उनीहरूको रिकग्निसन भनौँ न, उनीहरूको चिनारी सबैले ग्रहण गर्नुपर्छ अनि उनीहरूलाई उत्तिकै मूल्य पनि दिन आवश्यक छ। त्यस्तो भयो भने उनीहरू पनि छुट्टै आफ्नो ढङ्गले जीवनयापन गर्न सक्छन्।